यो पानीको भोल्कानो देखिरहनु भएको छ। यो सर्दुको बाढी सम्भवतः साउनको यो अन्त्यतिर फेरि साउने भेल उर्लेको छ सर्दुमा। यति ठुलो भेलबाढी छ। आज केही समयको वर्षापछि निकै ठुलो बाढी आएको छ। आश बहादुर गुरुङ दाई धमाधम यो बाटो सरसफाइ गराउनु भएको छ। यहाँबाट उतातिर गएछ पानी। अहिले निकै ठुलो बाढी नै आयो अहिले। गुड, यस्तो हुनुपर्छ। यो यहाँ मासतिरबाटै आएको सामान्य खोल्सा हो। यो खोल्साले पनि बाटोलाई यसरी अवरुद्ध बनाइदिएपछि हाम्रो आस्थालाई सघाउँदै हाम्रो राज यसरी चाहिँ छेके दाजु,
ठुलो आयो नि आज, तर अस्तिको जत्रो त होइन, भन्दा नि अब ठुलै आयो। यो खरेले त यस्तो।
यहाँनिर हामी जस्तै अब यो बाटो सरसफाइ गरिदियौँ भने त पर्यटकहरू भित्रिने हो, नत्र फोटो खिच्न आउँदैनन्।
नत्र फोटो खिच्न आउँदैन नि।
आफ्नो ठाउँ आफै बनाऊ भने जस्तै हो यो चाहिँ। अब यहाँनिर आउँदा आउँदै बाटो चाहिँ खत्तमै।
ल
आज निकै ठुलो पानी पर्यो, असारमा एकपल्ट आएको थियो निकै ठुलो, त्यो चाहिँ झन्डै यो खोलाभरि भरौ आएको थियो भने ठ्याक्कै त्यसको आधी चाहिँ यसपालि पनि यो साउन अन्तिममा पनि हामी देख्न पाइयो।
आएको थियो, आयो। यसरी यहाँ देखिरहनु भएको छ बीपी स्मृति पार्क धरान लेखिएको र यो ढुङ्गामा एउटा कलम पनि छ र यतातिर चाहिँ किताब पल्टाइएको अथवा यो एउटा माइन्युटमा लेखिएको तरिकाले बनाइएको छ। अत्यन्त सुन्दर बनेको छ। नमस्कार, एमटिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यो पानीको भोल्कानो देखिरहनु भएको छ। यो सर्दुको बाढी सम्भवतः साउनको यो अन्त्यतिर फेरि साउने भेल उर्लेको छ सर्दुमा। यति ठुलो भेलबाढी छ। आज केही समयको वर्षापछि निकै ठुलो बाढी आएको छ। यहाँले यसरी देखिरहनु भएको छ। जुन यो बाढी अत्यन्तै ठुलो अस्ति आए पछाडि यो दोस्रो ठुलो बाढी भन्नुपर्छ होला आज, किनभने यहाँ देखिरहनु भएको छ मितेरी पुल माथि बनिरहेको छ। मितेरी पुलको छेउबाट यसरी बगेर यति ठुलो पानी अहिले यत्रो ठुलो बाढी आइरहेको छ। सर्दुको यो बाढी। दर्शक महानुभाव, यहाँ तल्लोपट्टि यो सधैँ सफा पानी देखिरहनुहुन्थ्यो, आज यस्तो छ अवस्था। ल हेर्नुहोस्, यति विशाल बाढी आइरहेको छ आज फेरि। दर्शक महानुभाव, यो फ्लावर ब्रिजमा छु यतिखेर। यो फ्लावर ब्रिजदेखि यतातिर लाँदैछु आज। यहाँलाई यहाँ लानुको कारण भनेको चाहिँ यो ठाउँमा बाढीले बाटो अवरुद्ध भएको थियो अघि, अहिले तत्कालै चाहिँ यो अहिले चाहिँ यसरी खोल्दै हुनुहुन्छ उहाँहरू। यहाँले देखिरहनु भएको छ हाम्रो आश दाई हुनुहुन्छ यहाँ तल। हाम्रो आश बहादुर गुरुङ दाई धमाधम यो बाटो सरसफाइ गराउनु भएको छ। यहाँबाट उतातिर गएछ पानी। अहिले निकै ठुलो बाढी नै आयो अहिले यहाँनिर यो मासतिरबाट। हाम्रो अहिले राजले पनि अब खै गरी टोपाल्ने हो कि साँच्चै हो? गुड, यस्तो हुनुपर्छ। हाम्रो आवर धरान काम र राज लिम्बू यतिखेर बेल्चा हान्ने टोपाले हुन् कि साँच्चै हुन् कि भनेर देखाइरहेको छु। राज साँच्चै हो? यति त एकैछिन फ्यालिहालिन्छ नि होइन?
रिपोर्टिङ मात्रै होइन, यसरी काम पनि गर्छन् हाम्रो साथीहरू, यहाँले देखिरहनु भएको छ। त्यति नै हानेको यो यहाँ मासतिरबाटै आएको सामान्य खोल्सा हो। यो खोल्साले पनि बाटोलाई यसरी अवरुद्ध बनाइदिएपछि अहिले यसरी हाम्रो राज काम गर्दै गरेको अवस्था। केही छिन अगाडि यहाँ टेम्पो पनि चल्दैन थियो, त्यस्तो थियो, अहिले यस्तो भएको छ। बाटोभरि यसरी यो त यतातिर भलै पसेछ, यो बढार्नु पर्ने अवस्था नै आयो अब। ओहो, अब यहाँ हाम्रो आस्थालाई सघाउँदै हाम्रो राज यसरी चाहिँ छेके दाजु,
ए ऊ त्यो पल्लो गार्डनको पल्लो खरेले नि छेक्यो नि, ऊ पल्लो पल्लो ए पुरा पहिरो आएछ के हो।
ए यतातिर ठुलो आयो,
म त पानी मारेर यता आएको कि तपाईँको त्यो खरेले छेकेर त्यहीँ पो बस्नु पऱ्यो। अनि ठुलो आयो नि अझ, तर अस्तिको जत्रो त होइन, भन्दा नि अब ठुलै आयो।
कत्रो आयो पानी।
यो खरेले त यस्तो बनाइदियो नि,
टेम्पो स्ट्यान्ड त सुहा बनाएछ यहाँ।
सबै बिगाऱ्यो। तर अब
खोला कुदो अघि
खोला कुद्यो नि तपाईँको यो खरे ऊ, त्यही त यसले बिगारेछ कि। अनि मैले यहाँ एकताल सरलाई चाहिँ अब ऊ मागेर बेल्चामा आएर अनि गर्दै गरेको, अरूले पनि सरम गरे, बाटो खुलाइदियो।
भनेपछि यो बाटो बन्द भएपछि आस्दैलाई तुरुन्त जगाएर चलिहाल्यो।
ए तेरि जाँगर नचले भएन नि त हजुर, अब के गर्ने, अब बाटो बन्द भइरहेछ। अब
अहिले हुँदा हुँदा हाम्रो ऊ राज पनि सुरु गर्न थालिसक्यो।
उहाँले पनि गर्नुभयो यहाँ होइन। यो राम्रो बाटोलाई नराम्रो देखेपछि अब मनले नै धर नदिँदो रहेछ क्या तपाईँको, राम्रै बनाउने मन लाग्छ अनि त्यस्तो हुँदो रहेछ क्या तपाईँको। अब यो
के छ दाजु आज अवस्था? निशाने खोला पनि ठुलै आयो,
निशाने खोला अब भल आएर काटिदिरहेको छ हजुर। अब भरे पानी परेन भने अब सङ्लिन्छ होला।
खोला काट्ने अवस्था छैन यताबाट
आज लाउने अवस्था चाहिँ छैन अहिले होइन। अब भरेसम्म हेर्नुपर्छ,
है।
4-5 घन्टा पछाडि चाहिँ अब सङ्लिन सक्छ।
के छ अवस्था दाजु आज? यो पानी यो वर्ष ठुलै बाढी आयो,
बाढी त आएको आएछ हौ सर, किनभने अब अस्ति पनि आयो, अब आज पनि अब 1 घन्टा जति फेरि थपेको भए अस्तिको भन्दा ठुलो हुने रहेछ आज
त्यत्रो विशाल बाढी आउने थियो।
विशाल। अब हेर्नु न, अस्ति आएको थिएन नि त यहाँ। अब खरे आएर उयो बाटो बिगाऱ्यो, अस्ति बिगारेको थिएन बुढो यहाँ, आज बिगाऱ्यो तपाईँको। अब यो एरियामा चाहिँ अब ठुलो आयो क्या तपाईँको पानी, त्यो खालको आइदियो,
अस्ति सर्दो ठुलो आउँदाखेरि पनि यो बाढी नआएको खोल्सा,
आएको थिएन।
आज एउटा खोल्साले खतम बनायो
ए यो बाटो बिगारिदिइरहेको छ तपाईँको। बल्ल बल्ल खोलेँ, अब अहिले त अब लगभग अब चल्छ होला यति भयो भन्छु, तर त्यो पानीले अब बाल्लो बगा बगा गर्दो रहेछ। तर अब यति भए चल्छ, बाइकहरू चल्छ, टेम्पू चल्छ तपाईँको। अब ठुलो गाडीलाई चाहिँ अब आफै चेपेर हिँड्नु सक्छ होला, तर बाटो माटो त निकै छ तपाईँको त्यहाँ बाल्लो भन्ने दुई ट्रक जति छ होला।
है।
अब त्यो बिस्तारै फाल्नुपर्छ, अब के गर्नु, बाटो त बनाउनै पर्यो।
बनाउनै पर्यो। हाम्रो राज पनि आज काम गरेको अवस्था।
उहाँले पनि अब गर्नुभयो हो।
राज कस्तो रह्यो आज?
ए पानी त आज त
स्टन्टबाजी हो कि साँच्चीको बाजी हो?
ए यो त स्टनबाजी त होइन, यो पछिल्लो समय चाहिँ हामी पनि यहाँ आर धरान फोटो स्टुडियो सञ्चालन गर्ने क्रममा हामी यहीँनिर छौँ, यो श्रम संस्कृति पार्कमा। यहाँनिर हामी जस्तै अब यो बाटो सरसफाइ गरिदियौँ भने त पर्यटकहरू भित्रिने हो, नत्र फोटो खिच्न आउँदैनन्।
न त फोटो खिच्न आउँदैन नि।
आफ्नो ठाउँ आफै बनाऊ भने जस्तै हो यो चाहिँ। अब यहाँनिर आउँदा आउँदै बाटो चाहिँ खत्तमै, आज निकै ठुलो पानी पर्यो।
ल
असारमा एकपल्ट आएको थियो निकै ठुलो, त्यो चाहिँ झन्डै यो खोलाभरि भरौ आएको थियो भने ठ्याक्कै त्यसको आधी चाहिँ यसपालि पनि यो साउन अन्तिममा पनि हामी देख्न पाइयो।
आएको थियो, आयो
त्यो माथिबाट ठुलो भल पानी आएको कारणले चाहिँ विशेष यो बाटोमा बलुवा गिटीहरू पुरै यहाँ पछाडि बाटैभरि आएछ। यो चाहिँ टेम्पोहरूलाई त खासै समस्या नपर्ला, बाइक स्कुटीहरू चाहिँ चिप्लिने, दुई चक्के चाहिँ चिप्लिने धेरै सम्भावना भएको कारणले हाम्रो आशबहादुर दाई सफा एक्लै गर्दै हुनुहुन्थ्यो।
दुई चकेलाई चाहिँ एक्लै गर्दै हुनुहुँदो रहेछ।
म पनि पारीदेखि आएर उहाँलाई थोरै भए पनि भन्दा पनि निकै नै सरसफाइ गरिसकेको छु। स्टनबाजी भन्दा पनि सरसफाइ चाहिँ निकै भइसकेको छ।
सरसफाइ बाटो सरसफाइ क्लियर गर्ने बाजी हो यो है।
यो सरसफाइ गर्ने स्टनबाजी नै हो, गरेको हो, पुरै गरेको हो, अब स्टनबाजी नै।
ल आज राजले यसरी काम गरिरहेको छ दर्शक महानुभाव।
धन्यवाद। यहाँ त बाटो साँगुरो भइसक्यो, अब यो पुरै पन्साउनु
कमसेकम निकै टाइम लाग्ला।
लाग्छ।
दर्शक महानुभाव, यहाँ चाहिँ खरेको बाढी आएपछि एकैछिनमा यो अहिले त्यसरी
गएर गयो बहिनीको
यहाँ देखिरहनु भएको छ।
आएको थियो नि है, अहिलेको अहिले नि
अहिले होइन, 2 घन्टा भइसक्यो।
यहीँ याद गर्नुभएको रहेछ। अहिले भर्खरै गयो ल।
हाम्रो राज र आशयको यो प्रयास, बाटो खुलाउने प्रयास। यहाँ बाटो हिँड्ने पनि छक्क परेछ। अहिले भर्खरैसम्म बाटो थियो अरे। यसरी हाम्रो राज र आशयको यो बाटो खुलाउने प्रयास निकै धेरै छ। अब कति खोल्नुहुन्छ म यहाँलाई देखाइरहेको छु। संस्कृति पार्क को प्रवेशद्वार जाने बाटो यो सर्दुदेखि वारिपट्टि टेम्पो स्ट्यान्डको छेउमा यसरी बाढीले चाहिँ मास्तिरपट्टिबाट आएको खोल्साको बाढीले चाहिँ यो यसरी पुरियो र यो अहिले उहाँले यसरी सफा गर्दै हुनुहुन्छ। विशेष गरेर आश्रय चाहिँ निशाने ट्याङ्कीमा खानेपानी हेर्नुहुन्छ, वितरण गर्नुहुन्छ उहाँ। र उहाँलाई आज पल्लोपट्टि यो रोज गार्डन देखि मास्तिरपट्टि एसडिएस रक गार्डनको मास्तिरपट्टिको खोल्साले पनि निकै लामो समयसम्म उहाँलाई छेक्यो अरे, अघि त्यसो भन्दै हुनुहुन्थ्यो। ल हेर्नुहोस् त, यसरी हेर्दा हेर्दै यो ठाउँलाई उहाँहरूले बाटो खोल्दै हुनुहुन्छ। टेम्पो छिर्ने भइसकेको छ। अघि सफा गरिएको थियो, फेरि त्यहाँनिर अघि झरिहालेछ, फेरि मास्तिरबाट बगेर आइरहेको छ। यो एसडिएस रक गार्डनको ठ्याक्कै अपोजिट अगाडिपट्टि यसरी मास्तिरबाट खोल्साले बगाएको गेग्रान पन्साउने क्रममा रहेको छ।
बाटो खुल्यो,
बाटो खुल्यो।
अब ट्रक पनि जान्छ।
अब यसले बिगार त गर्छ है हजुर, खोल्सी भनेर।
सानो खोल्सी आज तरी नसक्न आयो
हेत्तेरी हेर्नुहोस् न, अब यो अब 2-3 ट्रक माटो थुपारिदियो यसले एकैछिनमा।
एकैछिनमा
घुम्ने मान्छे पनि छक्क पऱ्यो। अनि अब यो कहाँबाट आयो अहिले भर्खर बाढी भन्छ, अनि छक्कै पऱ्यो अहिले।
है। अब लगभग लगभग आशले सकिन, यो पानी सुक्न आँटिसक्यो।
पानी अब सुक्छ हजुर, पुरै सुक्दैन, जे होस् अब यो चाहिँ घट्छ। अब
यस खोल्सा आयो बाढी
बाढी आयो नि हजुर, बाढी आए पनि बिगार पनि गर्यो यसले चाहिँ।
अलिअलि
बाढी आयो बिगार पनि गर्यो, बाटै छेकिदियो। अनि बाटो छेक्ने भनेको त गाह्रो हो नि तपाईँको होइन।
है।
अब कहाँ पुग्नुलाई आइरहेको हुन्छ मान्छे होइन, भरे भन्दा अब यहीँ अब रोकिएपछि त गाह्रो भयो नि तपाईँको। त्यही भएर अनि मैले यो खोलिदिनुपर्छ भनेर अनि मैले यो बेल्चा सेल्चा थिएन, अब यहाँ उसलाई एकराज सरलाई भनेर दुईवटा बेल्चा मागेर अनि सुरु गरेको।
सुरु गरियो
यहाँ साथीहरूले पनि सहयोग गर्यो, अब एकदम रमाइलो पो भयो त हजुर। अब त
है।
सबैले सहयोग पनि गर्यो, बाटो पनि खुल्यो, राम्रो पनि भयो हजुर। अब हस् त हजुर।
हस्, धन्यवाद भाइ। यो श्रम संस्कृति पार्क आउने बाटो हो दर्शक महानुभाव। यो यता देखिरहनु भएको छ यो टेम्पो स्ट्यान्ड। यो टेम्पो स्ट्यान्डदेखि यतातिर यो एसडिएस रक गार्डनको प्रवेशद्वारमा यो खोल्सा निकै ठुलो बाढी आयो एकैछिनमा र निकै ठुलो गेग्रान बहावहरू ल्यायो यहाँ नि। यति धेरै गेग्रान बहावहरू ल्यायो यहाँनिर चाहिँ एकैछिनमा बाटो थुन्यो र हाम्रो आशदाईहरूले निकै छिटो यसलाई सफा गर्नुभयो। र हाम्रो विशेष गरेर चाहिँ हाम्रो साथी राज लिम्बूले पनि चाहिँ गजबले श्रमदान गर्नुभयो र अत्यन्त छिटो यो बाटो खुल्यो। र अब यतातिर यहाँले देखाउँ, यो पहिला चाहिँ यो बिपी स्मृति पार्कको लागि यहाँ ढुङ्गामा यस्तो खोपिएको छ। यो यहाँले प्राय प्राय देख्नु भए पनि होला। र यहाँनिर देखिरहनु भएको छ बिपी स्मृति पार्क धरान लेखिएको र यो ढुङ्गामा एउटा कलम पनि छ र यतातिर चाहिँ किताब पल्टाइएको अथवा यो एउटा माइन्युटमा लेखिएको तरिकाले बनाइएको छ। अत्यन्त सुन्दर बनेको छ। र यो म अलिकति यहाँलाई पढेर नै सुनाउनु मन पर्यो यहाँको यो बारेमा। यो चाहिँ के छ भन्दाखेरि बिपी स्मृति पार्क धरान सुनसरी क्षेत्र नम्बर 1 का माननीय सांसद जयकुमार राई संयोजक रहेको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत भनेपछि यो एकाइ दाइँ सैकडा हजार 10,000 20 लाख र स्थानीय जनसहभागिताबाट 4,77,000 गरी जम्मा भनेपछि जम्मा 24,77,000 को लागतमा बिपी स्मृति पार्क निर्माण सम्पन्न। निर्माण उपभोक्ता समिति अध्यक्ष चक्र खड्का, उपाध्यक्ष पार्वती राई, सचिव सुमन महर्जन, सहसचिव ताराहाङ निङ्लेकु लिम्बू, कोषाध्यक्ष सपना राई, सदस्य खेम गुरुङ र त्यसै गरी सदस्य श्याम काजी शाही, अनुपमा सुनुवार, पञ्चमी राई, राजकुमार राई अनि अर्को तलको मुनिको चाहिँ अलिकति मेटिएको रहेछ सुरज कुमार अथवा राजकुमार राई के रहेको छ भने अनुगमन समिति पनि छ यहाँ दर्शक महानुभाव। यो अनुगमन समितिमा चाहिँ तिलक राई मेयर नगर सभापति नेपाली कङ्ग्रेसबाट पूर्व मेयर पनि हुनुहुन्छ उहाँ र त्यसै गरी चाहिँ मणिराम राई 20 नम्बर वडा अध्यक्ष, नेत्रप्रसाद काफ्ले 13 नम्बर वडा अध्यक्ष र डम्बर तामाङ, उत्तम कुमार श्रेष्ठ र आशिष कटुवाल हुनुहुन्छ उहाँहरू। विशेष सहयोगी श्री मल्ल अथवा के हो श्रेष्ठ, उहाँको अलिकति हटेको यो अलिकति राम्रो चिनेन। र प्राविधिक भनेको सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर धरान उपमहानगरपालिका, राजु पोखरेल इन्जिनियर, अरुण भक्त राजलवट इन्जिनियर भन्ने छ, कृष्ण भुजेल योजना अधिकृत र सौहार्द श्रेष्ठ रहेछ इन्जिनियर भनेर यसरी गरिएको छ। यो अत्यन्त गजबको नमुना नै छ, यो ढुङ्गाको यसरी बनाइएको छ।
र यो यहाँनिर खोपिएको मैले नाम पढेर सुनाएँ। र अहिले यो ठाउँ चाहिँ SDB rose garden, SDS rock garden लगायतले गार्डन बनेको छ। यहाँले देख्नुहुन्छ यसको ठ्याक्कै यतातिर यति राम्रो गेट बनेको छ SDS rock गार्डनको है। अनि अहिले यहाँ प्रवेश शुल्क लाग्न थालेको छ भने यो रोज गार्डन जाने बाटो अब भन्नुपर्छ श्रम संस्कृति पार्क क्षेत्रमा बनेका यी संरचनाहरूको सुन्दरता त छँदैछ। र अब म यहाँलाई यता लान्छु, जुन चाहिँ यो रोज गार्डन कस्तो देखिन्छ यहाँबाट भन्दाखेरि वाटर फाउन्टेनले अत्यन्त सुन्दर देखिएको छ भने यतातिर चाहिँ तपाईँले देखिरहनु भएको छ यो चाहिँ SDS rock garden अत्यन्त सुन्दर पार्क बनेको छ र यहाँ धेरै घुम्न आउनेहरू हुनुहुन्छ। र त्यसको सँगै मासतिर एउटा संरचना बनेको छ, मितेरी पुल क्रस खुकुरी देखिरहनु भएको छ। साँच्चै सुन्दर पुल यहाँबाट हेर्दाखेरि नै बनेको छ, यति राम्रो पुल बनेको छ। 2113, 2114, 2115, 2116 र 17 वाला मितेरी पुल हो दर्शक महानुभाव। यो म यहाँलाई यो पनि जानकारी दिँदै फ्लावर ब्रिजबाट क्रस हुँदैछु म अहिले। यहाँले देखिरहनु भएको छ यहाँ सर्पको पनि पूजा भएको रहेछ। यहाँ तल चाहिँ अजिङ्गरको प्रतिमा राखिएको छ जुन ढुङ्गामा कुदिएको छ यसरी। यो ठाउँमा चाहिँ यसरी सर्प बनाउनुको मुख्य कारण के हो भन्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ पहिला चाहिँ अत्यन्त अजिङ्गर धेरै भेटिन्थ्यो अरे, त्यसैले चाहिँ अजिङ्गरको प्रतीक बनाइएको। तर आज खोला बाढी आएको छ, निकै गजबको बाढी आएको छ र यहाँ तल्लोपट्टि पानीको हावाले फुकिरहेको छ भने अर्को कुरा यो सर्दु बगर क्षेत्रभरिका यति धेरै टहराहरू थिए, अव्यवस्थित टहराहरू, ती अव्यवस्थित टहराहरूलाई व्यवस्थित बनाए। यहाँ देखिरहनु छ welcome cottage भनेर बनेको छ र यहाँ यतिखेर यहाँ घुम्न आउने पर्यटकहरूको खाजा खाने ठाउँको रूपमा यो ठाउँ विकास भएको छ। अत्यन्त सुन्दर संरचनाहरूले यो ठाउँ ढाक्दैछ। र अब फ्लावर ब्रिजको कुरा गर्दा यो माथि फुलै फुल छ, अत्यन्त सुन्दर ब्रिज छ। यो मासतिरपट्टि चाहिँ एसडिबी रोज गार्डन SNS चौतारा पनि रहेको छ। म यहाँलाई यतातिर लिएर जाँदैछु। यहाँनिर एउटा गङ्गटा निस्किएको रहेछ खोलाबाट। म SNS चौतारीतर्फ अगाडि बढाइरहेको छु। र यो चाहिँ एसडिबी रोज गार्डनमा आगन्तुकहरूको लागि टिकट काट्ने टिकट घर हो दर्शक महानुभाव। र यहाँ अहिले प्रति व्यक्ति 15 रुपियाँ टिकट लाग्ने गर्छ। यो एसडिबी रोज गार्डन क्षेत्र ल हेर्नुहोस्, अब यहाँ यस्तो अवस्था छ। यो पुल अत्यन्त सुन्दर देखिएको छ, मितेरी पुल। यो निलो टहरा जुन यहाँ टिन देखिरहेको छ यो चाहिँ सर्दो हाइड्रो पावर, तर यसपटक बाढीले बगाएपछि मुहान क्षेत्रमा क्षति पुर्याएपछि अहिले यो सञ्चालनमा आएको छैन। यो पटक अस्ति केही दिन सञ्चालनमा आयो। पारीको दृश्य यहाँले देखिरहनु भएको छ। यो पारी भनेको चाहिँ एसडिएस रक गार्डन र यतातिर फ्लावर ब्रिज, यो एउटा घुम्न आउनेहरूको लागि एउटा पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। यसरी श्रम संस्कृति पार्क क्षेत्रमा बनेका संरचनाहरू थुप्रै छन्। ती संरचनाहरूले गर्दा आज धरान आउने जो कोही एकपटक यहाँ नआइकन फर्किनुहुन्न, उहाँहरू एकपटक घुम्न आउनुहुन्छ यो ठाउँमा। त्यसैले श्रम संस्कृति पार्क हजारौँ हजार मानिसले श्रम गरेको यो पार्क क्षेत्र आज अत्यन्त सुन्दर भएको छ र हुँदै गइरहेको छ। दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो अब भने भन्नुपर्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। र धरानको श्रम संस्कृति पार्क क्षेत्रको यो क्षेत्रको पछिल्लो अवस्था मैले यहाँ आज पानी परेपछि सर्दुमा बाढी आयो, बाढी आएपछि त्यो पल्लोपट्टि खोल्साले अझ ठुलो बाढी आएर बाटो नै ब्लक गरेको थियो। त्यो अहिले बाटो हाम्रो आश दाइले खुलाउनु भयो र त्यसमा हाम्रो राजजी पनि गएर चाहिँ सघाउनु भयो काम। र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।